एकल यात्रुका लागि नेपाल सातौं उत्कृष्ट गन्तव्य, बेलायती कम्पनीको सूचीमा नेपालको उचाइ। एकल यात्रुका लागि नेपाल सन् 2025को विश्वकै सातौं उत्कृष्ट गन्तव्यको रूपमा सूचीकृत भएको छ। बेलायतको प्रतिष्ठित साहसिक पर्यटन कम्पनी मच बेटर एडभेन्चर्सले सार्वजनिक गरेको Solo Adventure Travel Destinations for 2025 शीर्षकको सूचीमा नेपाल सातौं स्थानमा परेको हो। कम्पनीले नेपाललाई उल्लेखनीय भूदृश्य, समृद्ध सांस्कृतिक विरासत, किफायती सेवा र विविध साहसिक क्रियाकलापको अद्भुत संयोजन भन्दै एकल यात्रुका लागि आदर्श गन्तव्य मानेको हो। सूचीमा नेपालसँगै Italy, Japan, Norway, Spain, Albania, Portugal, Montenegro, Jordan र ग्रिस जस्ता देश छन्, जहाँ नेपालले पोर्चुगल पछ्याउँदै सातौं स्थानमा स्थान बनाएको हो। नेपाल पर्यटन बोर्डले पछिल्लो समय देशको साहसिक, प्राकृतिक र सांस्कृतिक सम्पदालाई अन्तर्राष्ट्रिय तहमा प्रभावकारी रूपमा प्रवर्धन गर्दै आएको छ। बोर्डले अघि सारेको उत्तरदायी पर्यटन नीतिले सहज पहुँच, स्थानीय गाइडको प्रयोग र समुदाय आधारित पर्यटनलाई प्राथमिकतामा राख्दै एकल यात्रुका लागि नेपाललाई अझ सुरक्षित र भरपर्दो बनाएको बताइएको छ। एभरेष्ट बेसक्याम्प ट्रेक, अन्नपूर्ण सर्किट र चितवनको जंगल सफारी जस्ता लोकप्रिय गतिविधिहरूले आत्मिक शान्ति र रोमाञ्च खोज्ने एकल पर्यटकहरूलाई विशेष आकर्षण दिँदै आएका छन्। विशेष गरी कम लागतमा भरिपूर्ण अनुभव प्राप्त हुने देशको रूपमा पनि नेपालले सशक्त स्थान बनाएको कम्पनीको मूल्याङ्कन छ। मच बेटर एडभेन्चर्सका सहसंस्थापक श्याम ब्रुसका अनुसार यो सूची पर्यटकीय सुरक्षा, दिगो स्थायित्व, पहुँचयोग्यता र लोकप्रियता जस्ता मापदण्डको आधारमा बनाइएको हो। नेपालले यात्रुहरूलाई हिमाली सौन्दर्य, गहिरो आध्यात्मिकता र हार्दिक सत्कारको अद्वितीय अनुभव दिन्छ, उनले भने। यस्तै कम्पनीकी कन्टेन्ट म्यानेजर क्रिस्टी होम्सले हालै नेपालमा गरेको एकल यात्रा अनुभव सुनाउँदै भनिन्, अन्नपूर्ण क्षेत्रमा हिँड्दा र चितवनमा घुम्दा मलाई घरमा पुगेको अनुभूति भयो। नेपाल पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकृत दीपकराज जोशीले यस्ता अन्तर्राष्ट्रिय सूचीकृत सफलतालाई गन्तव्य प्रवर्धनको अवसरको रूपमा उपयोग गर्दै अझ सशक्त रणनीति र सुधारका पहलहरू अघि बढाइने प्रतिबद्धता जनाए। नेपालले एकपटक फेरि प्रमाणित गरेको छ, यो हिमाली राष्ट्र केवल समूह यात्रुहरूको नभएर एकल साहसिक यात्रुहरूको पनि आकर्षक केन्द्र बन्दै गएको छ।